ऋषि सर, सरिताजी, ऋषिजी र सरिताजीको चाहिँ अनि अनवरत रूपमा
हुनुभयो होइन, त्यसमा हजुरको भनाइ के छ?
कविता वास्तवमा एकदमै पहिलादेखि नै अहिलेसम्म एकदम निरन्तरता दिइरहेछ उसले, किनभने जे कुरा धेरैवटा च्यानलहरूले गर्दाखेरि नेपाली फिल्मको जुन किसिमको कहाँ हेर्ने नेपाली फिल्म भन्दाखेरि त्यो फिल्मको बावजुद पनि।
यो चाहिँ सरिता दिदीहरूले परिचय गर्दै एउटा दृष्टि अथवा पुस्ता भन्ने हामी सिरियल लिएर आउँछौँ भनेर भन्छ थियो होइन, बोल्नु होइन। यसका विगतका अब धेरै मिठा क्षणहरू, त्यहाँ क्षणहरू सबै छन्, त्यो त अब अहिले एकदमै रहस्य छ होइन, गर्न पाइँदैन। तर म
रमाइलो टिभीमा।
Thank you, नमस्ते।
आज दृष्टि सिरियलको 52 एपिसोडसम्म पुगिसकेको छ, यसको सेलिब्रेसन रहेको छ, हजुरलाई कस्तो महसुस भएको छ?
म त वास्तवमा टेलिफिल्मबाट नै ग्रो अप भएको मान्छे हो होइन, त्यस कारणले गर्दा यसरी टेलिफिल्महरू यसरी अगाडि बढ्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो र एक वर्ष पार गरेको छ। त्यसमा म कविता, मेरो साथी बहिनी जे भने पनि हुन्छ, कविता अनि हाम्रो ऋषि सर, सरिताजी, ऋषिजी र सरिताजीको चाहिँ अनि अनवरत रूपमा टेलिफिल्म फिल्मप्रति र कलाकारितैप्रति यति धेरै निरन्तरता उहाँहरूको छ। त्यसको निरन्तरको बावजुद नै आज एक वर्ष पुरा गरेको छ र यसमा खेल्ने इन्टायर टिम, टेक्निसियन्स, क्रु मेम्बरदेखि लिएर कलाकारदेखि लिएर कति धेरै आशावादी हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्नुभएको यो कदमलाई मेरो एकदम धेरै साधुवाद, मेरो एकदम धेरै बधाई छ। एक वर्ष पुरा गर्यो। म भन्छु यस्तो राम्रो खालको कामहरू गर्नेलाई एक वर्ष होइन धेरै वर्षले साथ दिन्छ। त्यस कारणले गर्दा कर्म राम्रो गर्नुपर्छ, सोच्नु हुँदैन कि के हुन्छ कसो हुन्छ, तर एकदमै कर्म राम्रो गर्ने मान्छेहरूको जमघट छ दृष्टिमा। जीवनको हेराइलाई एकदमै सूक्ष्म तरिकाले हेर्नुहुन्छ उहाँहरू, त्यही भएर नै आज एक वर्ष पुगेको छ। अझै धेरै वर्षहरू पार गर्दै जाओस्। इन्टायर टिमलाई एकदमै धेरै मेरो शुभकामना, शुभेच्छा।
हजुरले यस टिमलाई सुरुवातदेखि नै एकदमै सपोर्ट गर्दै आइरहनु भएको छ होइन। अघि न कविताजी पनि एकदमै इमोसनल हुनुभयो होइन, त्यसमा हजुरको भनाइ के छ?
कविता वास्तवमा एकदमै पहिलादेखि नै अहिलेसम्म एकदम निरन्तरता दिइरहेछ उसले, किनभने जे कुरा सिकेको छ, जे कुरा जानेको छ त्यसमै यही लाइनमै लाग्नुपर्ने हो नि त। र कविताजीले चाहिँ एकदमै अब कविताले चाहिँ निरन्तरता दिइरहेछ। हुँदा हुँदा आज एउटा प्रोड्युसर, एक्जिक्युटिभ प्रोड्युसर भइरहेको छ। रमाइलो एचडीले उसलाई एउटा काम गर्ने प्लेटफर्म दिइरहनु भएको छ। अभियसली एउटा काम गर्ने, सत्कर्म गर्ने मान्छेलाई अवश्य पनि आँखामा आँसु आइ नै हाल्छ। त्यो कुरालाई म एकदमै राम्ररी बुझ्छु, किनभने सङ्घर्षको बावजुद यो ठाउँ पाएको छ क्या। त्यस कारणले गर्दाखेरि कवितालाई चाहिँ म स्पेसली एकदमै धेरै बधाई दिन चाहन्छु। उसले गरेको कदमहरूलाई जहिले पनि मैले पछ्याइ पनि रहेको हुन्छु र उसले जुनै पनि बेलामा मलाई सम्झिरहेको हुन्छ। त्यस कारणले गर्दा म उसको जुनै पनि इभेन्टमा भर्सक समय निकालेर म आइदिन्छु, किनभने यही त हो नि सहकर्मी, एउटा कसैले प्रगति गरिरहेछ भने यस साबास तिमीले राम्रो गरिरहेछौ भन्ने पनि मान्छे हुँदैन क्या। त्यस कारणले गर्दा उसले त झन् निरन्तरता दिइरहेछ। यसरी अविरल बगिरहेको खोलामा हामीले त साथ दिनै पर्छ।
पक्कै नै हजुरको धेरै फ्यान्स फलोवर्सहरू हुनुहुन्छ होइन। अन्त्यमा हाम्रो रमाइलो टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
रमाइलो एचडीले दिनानुदिन एकदम प्रगति गरिरहेछ र म अस्तिको सेलिब्रेसनमा पनि म भाग लिने मौका पाएको थिएँ र धेरैवटा च्यानलहरूले गर्दाखेरि नेपाली फिल्मको जुन किसिमको कहाँ हेर्ने नेपाली फिल्म भन्दाखेरि त्यो फिल्मको बावजुद पनि रमाइलो एचडीले निकालेको टक सोदेखि लिएर धेरै कुराहरू, खेलकुद, अहिले त स्पोर्ट्सहरूमा पनि एकदमै अगाडि बढिरहेछ। मलाई के लाग्छ भने वास्तवमै भन्यो भने निरन्तरता यति राम्रो दिइरहेको छ कि एउटा मात्रै विधालाई होइन, धेरैवटा विधालाई समेटेको छ। त्यस कारणले गर्दा वास्तवमै नाम पनि रमाइलो हुन पुगेको होला र यहाँका चेयरपर्सनहरू उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र आइएमईसँग एसोसिएट छ, त्यस कारणले गर्दा पनि म आइएमईको ब्रान्ड एम्बेसडर भएको हुनाले पनि म चन्द्र दाई, हेमराज सरदेखि लिएर सबैजनासँग म आबद्ध छु र उहाँहरूलाई बधाई दिन पनि चाहन्छु। यति राम्रो प्रगति गरिरहेछ, यो त भन्छु वास्तवमा भन्यो भने एकदमै दिनानुदिन प्रगति गरिरहेछ क्या। यो प्रगतिको लागि एकदम धेरै धेरै नमन।
हस्, thank you.
हस्, thank you.
Thank you so much.
आज दृष्टि सिरियलको 52 एपिसोडसम्म पुगिसकेको एउटा सेलिब्रेसन रहेको छ होइन, कस्तो रह्यो त अहिलेसम्मको एक्सपिरियन्स?
रमाइलो टिभी भनेको त मेरो घर हो होइन, म त यसलाई आफ्नो घर भनेर ठान्छु। कस्तो एक्सपिरियन्स भन्दा पनि म कलाकार होइन, विगत 17-18 वर्षदेखि टेलिभिजनमा फिल्ममा काम गर्दै आएको म एउटा कलाकार हुँ। अनि त्यसपछि मैले यो हाम्रो रमाइलो टेलिभिजनको स्टार्टदेखि नै म श्रीषाजी, दयाराम सरहरूसँग जोडिएको छु। अनि उहाँहरूले कविताजी अब तपाईँले धेरै काम गर्नुभयो, धेरै एक्सपिरियन्स भयो, तपाईँ आफू पनि केही गर्नुहोस् होइन, तपाईँको पछाडि हामी छौँ, ल अब एउटा केही नयाँ गर्नुहोस् भन्दा मैले ऋषि सर, सरिता दिदीहरूसँग आएर सल्लाह गरेँ। मलाई यस्तो यस्तो कुरा भएछ, किनभने म जे कुरामा पनि सरिता दिदी, ऋषि सरहरूलाई सोध्छु क्या, यस्तो आउँदैछ के गरौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले ल त्यसमा त्यतिखेर उहाँहरूले बाहिर प्रोजेक्टहरू त्यति गर्छिन्न थियो। अनि उहाँहरूले मलाई भन्थ्यो ल नि त तिम्रो लागि हो भने हामी पनि साथ दिन्छौँ भनेर, अनि त्यहाँबाट स्टार्ट भयो। अनि त्यसपछि अनि के गर्ने भन्दा एउटा फ्यामिली ड्रामा सिरियल गर्ने भन्ने कुरा आयो। अनि दृष्टि, यो चाहिँ सरिता दिदीहरूले परिचय गर्दै एउटा दृष्टि अथवा पुस्ता भन्ने हामी सिरियल लिएर आउँछौँ भनेर भन्छ थियो होइन। अनि ल यो दृष्टि नै गरौँ भन्ने कुरा भयो। त्यसपछि हाम्रो दयाराम सरले गीत लेखिदिस्यो। आज कस्तो बिर्सेछु, हाम्रो आलोक श्री दाईलाई एकदमै धेरै, आम सो सरी दाईलाई एकदम धेरै सम्झिन चाहन्छु। आज एकदम हडबड सुटिङ पनि थियो, अब एक दिनले गर्दा भएको दाईलाई बोलाउन पाएन, एकदमै रियली सरी दाई। अनि हाम्रो गायक गायिका पनि हुनुहुन्छ होइन, युवराज चम्लागाई, सुमिना लो, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। यति राम्रो यति मिठो गीत भयो। अनि त्यस्तै गर्दै अनि हामी दृष्टि स्टार्ट गऱ्यौँ। तर भगवान्को कृपा, दर्शकहरू नै हाम्रो भगवान् हुन् होइन, दर्शक श्रोता उहाँहरूको नै हामीलाई आशीर्वाद होला। हाम्रो दृष्टिको सेकेन्ड भागदेखि नै ट्रेनिङमा गयो सिरियल। अनि त्यसपछि त प्रत्येक 8-9 भागसम्म ट्रेनिङमा गयो, त्यसपछि कोही गयो गयो, तर यसका यो 50 एपिसोडसम्म आइपुग्दाखेरि यसका आधा जति एपिसोडहरू सबै ट्रेनिङमा गए, सबैलाई मन पराइदिनु भयो। त्यसको लागि म हृदयदेखि नै दर्शकवृन्दप्रति एकदमै हार्दिक नमन गर्न चाहन्छु। यसरी नै हामीलाई माया गरिदिनुहोस् होइन। अरू अब धेरै के बोल्नु होइन, यसका विगतका अब धेरै मिठा क्षणहरू क्षणहरू सबै छन्, त्यो त अब अहिले एकदमै रहस्य होइन, गर्न पाइँदैन। तर म स्पेसली एकदम thank you so much भन्न चाहन्छु रमाइलो एचडीको हाम्रो दयाराम पाण्डे सर, श्रीषाजी, जसले जहिले पनि मलाई हौसला दिनुहुन्छ, ल है कविताजी तपाईँले यस्तो गर्नुपर्छ भनेर दिनुहुन्छ। अनि मेरो परिवारको मेरो के दाई हुनुहुन्छ ऋषि दाई, डाइरेक्ट साहब, मलाई दाजु भन्छु, सरिता दिजु सानो सानो कुरालाई पनि ध्यान दिइसिन्छ। त्यसपछि मेरो हरेक कुरामा मलाई साथ दिने मेरो साथी, मेरो गार्जन, मेरो दिपाश्री निरुला, ऊ अहिले पनि आएको छ मेरो कुरा मलाई हौसला दिनलाई। त्यस्तै मेरो दृष्टिका इन्टायर टिम होइन, पर्दा अगाडि पर्दा पछाडि सबैलाई एकदम thank you so much भन्न चाहन्छु। र तपाईँहरूलाई पनि एकदम thank you so much आइदिनु भयो रमाइलो एचडीलाई thank you so much, love you all, thank you.